यो टपिक एसईमा अलमोस्ट पक्का 3-4 मार्क तिमीलाई दिलाउनेछ। ल, welcome to SEE important science topic series day 1 blood grouping। र आज हामीहरू ब्लड ग्रुपिङलाई एकदम सिम्पल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। ल, हामीले यहाँ लिएका छौँ तिनवटा ब्लडका स्याम्पलहरू, जसमा हामीले ब्लड ग्रुपिङ गर्नुपर्दा हामीले तिनवटा स्याम्पल लिनुपर्नेछ। अब ब्लड ग्रुपिङमा त हामीले ए, बी र सी तिनवटा स्याम्पललाई नेमिङ गरेका छौँ। अब नेमिङ किन ए, बी र सी डी गरेको होला, किन गरेको होला? अब एमा हामीले एन्टिजिन ए हाल्छौँ, बीमा एन्टिजिन बी हाल्छौँ अनि डीमा हामी एन्टिजिन डी हाल्छौँ, जसलाई हामी भन्ने गर्छौँ, जसलाई हामी आरएच फ्याक्टर भन्ने गर्छौँ, आरएच फ्याक्टर। र यसको काम हो हाम्रो ब्लड ग्रुप पोजिटिभ छ या नेगेटिभ छ त्यो डिटरमाइन गर्ने आरएच फ्याक्टरको काम हो। अब हामीले एमा यदि अब हेरौँ, स्याम्पल एमा हामीले हाल्यौँ कि ए एन्टिजिन। अब एन्टिजिन ए हाल्यो स्याम्पल एमा भने यसमा यदि क्लटिङ देखायो, क्लटिङ देखायो भनेपछि दाना दाना जस्तो देखायो भने, तिमी हेर्छौ भने दाना दाना जस्तो देखायो भने त्यो हाम्रो भयो ए ग्रुप, ए ग्रुप। अनि यसमा पनि क्लटिङ बी एन्टिजिन हाल्दा बीमा पनि क्लटिङ देखायो भने त्यो भयो एबी ग्रुप। अनि डीमा पनि क्लटिङ देखायो भने त्यो भयो एबी पोजिटिभ ग्रुप। एमा क्लटिङ देखायो, बीमा क्लटिङ देखायो, डीमा क्लटिङ देखायो भने त्यो भयो एबी पोजिटिभ ग्रुप। एबीमा क्लटिङ देखायो तर डीमा देखाएन भने त्यो भयो हाम्रो एबी नेगेटिभ ग्रुप है। त्यसलाई हामी के भन्छौँ त? एबी नेगेटिभ ग्रुप है। अब एबी नेगेटिभ ग्रुप, अब यसलाई हामी के भन्छौँ? AB negative. अब तिमी भन्छौ कि कुनैमा क्लटिङ देखाएन भने त्यसलाई के भन्छौ होला? अब सबभन्दा पहिले हामी हेरौँ, एमा पनि क्लटिङ देखाएन, बीमा पनि क्लटिङ देखाएन, तर यसमा के देखायो? क्लटिङ देखायो। के देखायो? क्लटिङ देखायो भने त्यसलाई हामी भन्ने गर्छौँ ओ पोजिटिभ ग्रुप, बुझ्यौ? अब तिनैवटामा क्लटिङ देखाएन भने त्यसलाई हामी भन्छौँ ओ नेगेटिभ ग्रुप, खतम। अब हामी यहाँबाट के बुझ्छौँ? एउटा कुरा फेरि याद राख, ओ नेगेटिभ भनेपछि हाम्रो युनिभर्सल डोनर हो है, युनिभर्सल डोनर। अनि एबी पोजिटिभ जुन थियो हाम्रो त्यो हो युनिभर्सल एक्सेप्टर, युनिभर्सल एक्सेप्टर। अब युनिभर्सल डोनर भनेपछि त्यसलाई हामीले त्यसको ब्लड हामीले कुनै मान्छेलाई दियो भने, कुनै मान्छे कुनै ग्रुपको ब्लड ग्रुपको मान्छेलाई दियो भने त्यो त्यसको बडीमा के गर्छ? काम गर्छ। तर अब यो एबी पोजिटिभ जुन छ त्यसको ब्लड त्यस व्यक्तिमा हामीले कुनै पनि व्यक्तिको, कुनै पनि ब्लड ग्रुप भएको व्यक्तिको ब्लड त्यसमा दियो भने त्यो के गर्छ? काम गर्छ। अब तिमीहरू भन्छौ यहाँबाट एउटा क्वेसन फेरि आउन सक्छ, के आउन सक्छ त कि गलत ब्लड ग्रुपको के दियो हामीले, जस्तै कि मानिलिऊ ए नेगेटिभ छ कुनै मान्छेको ब्लड ग्रुप, अब त्यसमा हामीले के दियौँ त? बी पोजिटिभको ब्लड ग्रुप मतलब ब्लड लगेर एमा हालिदियो, ए नेगेटिभमा हाल्यो भने त्यहाँ के हुन्छ त? त्यहाँ आउँछ हाम्रो एन्टिबडी, एन्टिबडी जसले हाम्रो प्लाज्मामा रहेको, यो एन्टिबडी हाम्रो प्लाज्मामा रहेको हुन्छ र यसले के गर्छ त? गलत ब्लड भनेपछि गलत ब्लड यदि हामीले कुनै व्यक्तिको ब्लड मतलब शरीरमा हाल्यो भने त्यहाँ के हुन्छ? यसले त्यो ब्लडलाई क्लट गर्ने काम गर्छ, आरबिसीलाई के गर्छ? क्लम्प गरिदिन्छ, जसले गर्दा ब्लड क्लम्प भयो भने व्यक्तिको डेथ पनि हुनसक्छ। र यस्तै खाले इम्पोर्टेन्ट टपिकहरू जस्तै हामीले सब न्युमेरिकलहरू तिमीहरूको साइन्सको न्युमेरिकल फिगर बेस क्वेसनहरू हामीले सल्भ गरिदिएका छौँ, त्यो पनि तिमी हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्छौ। एसई सारथी भन्ने हाम्रो युट्युब च्यानल छ, त्योमा गएर तिमीहरू एकचोटि हेर्ने। यो एसई सारथी भन्ने युट्युब च्यानलमा गएर तिमीहरूले important topic, figure base question, one shot rapid रिभिजनका भिडियोहरू हेर्न सक्छौ। वा एप, हाम्रो पनि एप छ है, एपमा पनि तिमीले एकदम 6 देखि 7 मिनटको भिडियो छ तिमीहरूको साइन्सको है, साइन्सको 6 देखि 7 मिनटको भिडियो छ। अब त्यो भिडियो हेरेर पनि तिमीहरूले ऱ्यापिड रिभिजन गर्न सक्छौ र तिमीहरूले त्यसका साथै टेस्ट तिमीले कति पढेका छौ अहिलेसम्म त्यो टेस्ट पनि दिन सक्छौ र सिम्प्लिफाइड नोट पनि हामी प्रोभाइड गरिदिएका छौँ हाम्रो एपमा। त्यहाँ तिमीले एपको लागि हामीलाई डिएम गर है, डिएम गर अनि हामीले एप तिमीलाई एपमा जोइन गराइदिनेछौँ र तिमीलाई एप पनि प्रोभाइड गरिदिनेछौँ। ल, अब एकचोटि गेस गर त अर्को टपिक के हुनसक्छ। ल, भेटौँ अर्को भिडियोमा तब।